तुमी तुमी मोर हियारे दापोन। मैले सबको अलग अलग सिचुएसन हुन्छ, अलग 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 फेस गरेको हुन्छ मान्छेले। अब मेरो टाइममा मैले के फेस गरेको त्यो अरू कन्टेस्टेन्ट्सले नगर्नु पनि सक्लान् आसामदेखि गएर, तर निकै नै मैले बहुत धेरै अप्ठ्यारो फेस गरेको थिएँ। मैले भोइस अफमा आउँदाखेरि मलाई त डाइरेक्टली उहाँले सिलेक्ट गर्नु पनि ललाइका गीत दिनुभएको थियो, त्यो गीत त्यति अप्ठ्यारो छ गुलाम अली सरको। हेर्नु, एउटा आर्टिस्टले नि पैसा मात्रै म्याटर गर्दैन, एउटा आर्टिस्टको लागि आत्मसम्मान र रेस्पेक्ट बहुत म्याटर गर्छ एउटा आर्टिस्टलाई।
भोलिको
म फ्रुट्सहरू खान्छु, जुसहरू खान्छु, अनि पकाएको चाहिँ खाँदिनँ, बाँकी चाहिँ खान्छु।
पकाएको खानुहुन्न।
जस्तो कि प्याकेटभित्र भएको अगर लसुन प्याज नभएको केही छ, चिप्सहरू भएको छ भने, अनि मेसिनरी कफी छ भने चाहिँ मैले खान्छु। बिहा गर्ने हो भने चाहिँ मैले यस्तो केटा चाहिँ खोज्छु म, जो कि राम्रो होस्, रक्सी भाङ नखाओस् होइन। अब आजकल
सबै आजको जेनेरेसन तपाईँ एउटा कुरा विचार गर्नु, गुवाहाटीमा अस्ति होलीको दिन केटीले ताण्डव मचाए, केटा मात्रै रक्सी खान्छन् यो कुरो होइन, केटी पनि पुरा रक्सी खान्छन्।
अभियसली होइन, एक्टरसँग चाहिँ बिहा गर्दिनँ त्यो भनेको, तर मैले त एक्टिङ त अरूको प्रोजेक्टमा गरेको छैन नि दादा, आफ्नै प्रोजेक्टमा गरेको छु।
वरुण धवन आयो भने। नमस्कार, शब्द र कथा पोडकास्टमा आफूहरूलाई स्वागत छ। दर्शकवृन्द, आज शब्द र कथा पोडकास्टको अतिथि हामीहरूले निम्ताएको छौँ असमको लोकप्रिय गायिका सुष्मिता शर्मालाई। स्वागत छ एजी वेब टिभीको पोडकास्ट शब्द र कथामा।
हजुर नमस्ते।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? गायिकाको रूपमा तपाईँलाई असमको जनताले जान्दछन् र अहिले केमा व्यस्त हुनुहुन्छ? किनभने बिहु पनि आउँदैछ, हालैमा तपाईँको एउटा गीत पनि रिलिज भएको कुरा हामीहरूलाई थाहा लागेको छ, साङ्घातिक स्वाली भन्ने गीत, अलिकति जानकारी गराउनुहोस्।
हजुर हजुर हजुर, अहिले प्रोजेक्टहरू चल्दैछ गीतको, अहिले त्यो गीत त रिलिज भयो हालैमा, र आउँदो दिनमा अब कन्सर्टहरू एक दुईवटा त आइरहेको छ, अब अगाडिपट्टि फेरि वेटिङमै छु कन्सर्टको लागि।
बिहु यसपालि रङ्गाली बिहु आउँदैछ, रङ्गाली बिहुको लागि तपाईँ प्रिपेयर हुनुहुन्छ, रेडी हुनुहुन्छ?
त्यस्तो हाम्रो चाहिँ यस्तो हुन्छ कि अब पुरै फुल्ली तर प्रिपरेसन त भएको छैन, कन्सर्ट आयो भने चाहिँ प्रिपरेसन भइहाल्छ। अब कहिलेकाहीँ हाम्रो यस्तो हुन्छ नि, फेरि ट्र्याकमा प्रोग्राम हुन्छ, फेरि ब्यान्डमा हुन्छ, ब्यान्ड अब आफ्नो पर्मानेन्ट छैन, त्यो डाइरेक्टली कुरा होइन त, अनि प्रोग्राम आयो भने चाहिँ प्रिपरेसन हुन्छ अब त्यस्तो।
तपाईँले अहिले असमको तपाईँ विभिन्न क्षेत्रमा गएर कार्यक्रमहरू गर्नुहुन्छ, विशेष गरी तपाईँले गीत गाउनको लागि असमको विभिन्न क्षेत्रमा बोलाउँछन्। अहिले जुन तपाईँको एउटा एल्बम रिलिज भएको छ, भिडियो, त्यो गीतमा तपाईँले आफै डान्स पनि गर्नुभएको छ, आफै नृत्य पनि गर्नुभएको छ। तपाईँ एकजना राम्रो नृत्य पनि गर्नुहुन्छ, एकजना राम्रो डान्सर पनि हो। तपाईँ आफूलाई कति राम्रो डान्सर सोच्नुहुन्छ र कति राम्रो सिङ्गर सोच्नुहुन्छ?
अब देख्न गयो भने राम्रो डान्सर त बहुत छन् होइन, त मैले जति चाहिँदो अब म्युजिक भिडियोमा चाहिने जति त म गर्छु, सक्छु। अनि डान्सहरू चाहिँ अहिले म फेरि आफ्नो एकाडेमी नै छ, मैले आफू चलाउँदैछु पनि, आफ्नो प्र्याक्टिस पनि हुन्छ। अनि हजुर, मेरो आफ्नो एकाडेमी छ र अनि म त्यसमा आफै ट्रेनिङ पनि गर्छु।
डान्सको तपाईँको एकाडेमी?
ट्रेनिङ गर्दाखेरि यस्तो हुन्छ कि आफूलाई पनि सिक्नु मौका पाइन्छ होइन। अनि आफू जस्तो कि जति जहाँ चाहिन्छ त्यहाँ चाहिँ मेरो चाहिँ यस्तो हुँदैन कि मैले यो गर्न सकिनँ जस्तो चाहिँ सिचुएसन आएको छैन, म गरिदिन्छु त्यस्तो। अब
तपाईँको साङ्घातिक स्वाली भन्ने जुन एल्बम तपाईँको रिलिज भएको छ, लोकार्पण भएको छ हालैमा, त्यसमा अरू को को तपाईँको सहयोगी अरू को को हुनुहुन्छ?
सहयोगी भन्नाले फाइनेन्सियल?
फाइनेन्सियल होइन, तपाईँसँग अरू को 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 एक्टर हुनुहुन्छ?
हजुर, को एक्टर त नवीन देउरी, अहिले आसाममा धेरै चर्चित उहाँ चाहिँ, र अनि बाँकी म, अनि म्युजिक चाहिँ पलास गोगोई दाले गर्नुभएको म्युजिक, अनि लिरिक्स र ट्युन लेख्नुभएको चाहिँ दिपाङ्कर बारोटी भन्ने दादा एकजना।
म्युजिक कसले गरेको? यहाँभन्दा अगाडि पनि तपाईँले अरू अरू म्युजिक भिडियोहरूमा काम गर्नुभएको थियो। कति साल भयो तपाईँले यो साङ्गीतिक असमको साङ्गीतिक क्षेत्रमा काम गरेको?
लगभग 14 वर्ष जति भयो।
14 वर्षबाट गर्नु।
हजुर, यसै यसै डान्स त सानैदेखि गर्थेँ, अब डान्स सानैदेखि गर्थेँ।
तपाईँको फर्स्ट एल्बम कुन थियो?
अनि 14 वर्ष त मैले 5 साल मैले क्लासिकलको उतो स्टडी गर्दैमै गयो होइन, भोकल विशारद गरेको थिएँ। त्यसको बिचबिचमै मैले एल्बम बनाएको। सबसे पहिला एल्बम त मैले आफै लेखेको थिएँ, त्यो गीत बनाएको थिएँ। त्यसपछि चाहिँ अनि फेरि जुबिन दासँगको एल्बम त्यो चाहिँ गाएँ। अनि
जुबिन गार्गसँग तपाईँले कुन एल्बममा काम गर्नुभयो?
ए तुमी तुमी भन्ने गीत बहुत पुरानो थियो, त बहुत पुरानो भइसक्यो। हजुर
तुमी तुमी अलिकति दुई लाइन गाइदिनु।
हुन्छ।
তুমি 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 মোৰ বুকুৰে আপোন, তুমি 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 মোৰ হিয়াৰে দাপোন, মনে প্ৰাণে বিচাৰে মোক তোমাক কাষতে, তুমি চুলে চুলে দেহা নাচি উঠে। অ কলিজাৰে মৰম উলাহতে মগন, তেজে তেজে শিহৰণ, নাচুম গাউম গৰম रमाइलो, अब फेरि यो कहिले पाउने हो, माया गर्न पिरती गाँस्न, अब फेरि यो कहिले पाउने हो।
यो तपाईँले जुबिन गार्गसँग यो गीतमा काम गर्नुभयो सँगै।
हजुर हजुर।
ओके, तपाईँले नेपाली गीत पनि को एल्बमहरूमा काम गर्नुभएको छ वा त्यस्तो कुनै तपाईँको त्यस्तो प्रोजेक्ट कुन गर्नुभएको छ नेपालीमा?
नेपाली त निकै गरेको छु, जस्तै कि प्रमोद दाससँग पनि गरेको छु, नेपालबाट रिलिज भएको छ त्यो चाहिँ ए गोरी भन्ने गीत।
कुन गीत थियो त्यो? ओके,
अनि फेरि समीर आचार्यसँग पनि गरेको गीत, त्यो गीत पनि नेपालदेखि बनेको। र हालैमा अहिले एउटा नेपाली गीत पनि रिलिज दिएको छु, सरर हावा चल्यो भन्ने नयाँ। यस्तै अब आफ्नो गीत पनि छ, नेपाली त निकै छ नेपाली।
आउँदैछ अरू पनि?
हजुर आउँदैछ, अपकमिङ पनि आउँदैछ नेपाली प्रोजेक्ट चाहिँ। अहिले फेरि नेपालमा दुईवटा प्रोजेक्ट चल्दैछ, एउटा सिलिगुडीमा डाक्टर किङ गुनुघातीले लेख्नुभएको लिरिक्स हो दुईवटा, एउटा हो सानो भन्ने गीत अनि एउटा माया के हो भन्ने गीत चाहिँ आउँदैछ।
ओके, तपाईँ नेपालको रियलिटी सो कुनै एउटा रियलिटी सोमा पनि जानुभएको थियो केही वर्ष अगाडि, त्यो कुन रियलिटी सो थियो?
हजुर हजुर, यो voice of Nepal।
Voice of नेपालमा जानुभयो। रियलिटी सोमा को कुरा अलिकति भन्नु त, रियलिटी सोमा असमबाट अहिले धेरै गायक गायिकाहरू गएको देख्न पाइन्छ, त्यहाँको माहौल कस्तो हुन्छ? त्यो म्यानेज हुन्छ कि क्या हो त्यो सबै थोक त्यहाँ?
म्यानेज हुन्छ। अब यस्तो हो कि मैले सबको अलग अलग सिचुएसन हुन्छ, अलग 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 फेस गरेको हुन्छ मान्छेले। अब मेरो टाइममा मैले के फेस गरेको त्यो अरू कन्टेस्टेन्ट्सले नगर्नु पनि सक्लान् आसामदेखि गएर। तर मैले चाहिँ बहुत अप्ठ्यारै फेस गरेको।
तपाईँले के फेस गर्नुभयो?
अब मैले भन्यो भने पनि अब यस्तो हुन्छ कि अब ए गाउन नसकेर हारेर आयो, यस्तो एक्सप्लेन गर्यो भने यस्तो हुन्छ होइन। तर निकै नै मैले बहुत धेरै अप्ठ्यारो फेस गरेको थिएँ। मैले भोइस अफमा आउँदाखेरि कुनै सहयोग एउटा हुन्छ नि, टिमबाट गएको, यति आसामबाट गएको, अब अगर म बिसन्चो छु होइन, वा मेरो केही अप्ठ्यारो भएछ त त्यो मेरो भोइसको टिमले बुझ्ने।
आसामबाट गएको भनेर त्यस्तो गरेको कि उनीहरूको आफ्नो कन्ट्रीकोलाई आफ्नो देशकोलाई पनि त्यस्तै गर्छ?
अब हेर्नु साँच्चै फ्याक्ट भन्छु, अब हाम्रो एउटा अडिसन दिनुको लागि बहुत फिजिकल अडिसन दिनु परेको हुन्छ, तब गएर टिभी सोजमा चान्सेस पाएको हुन्छ। तर मैले त सपनामै सोचेको थिइनँ कि मैले त्यो सिजनमा, सिजन 5मा भोइस अफ नेपालमा गएर गाउँछु, किनभने म एउटा मतलब स्पिरिचुअलतिर लागिसकेको थिएँ, अलरेडी स्पिरिचुअलतिर लागिसकेको थिएँ। सक्दा सक्दै बिचमा मलाई डाइरेक्टली कन्ट्याक्ट आयो कि डिरेक्टर सरको चाहिँ, सुष्मिता तपाईँको गीतहरू हेरिरहेको छौँ हामीले, यो प्रमोद दासँग गाएको गीतलाई देखेर होला नि त, अनि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ हाम्रो भोइस अफमा आउनुको लागि? अनि मैले अफकोर्स हजुरले दुईवटा भिडियो पठाउनु यसरी भन्नुभयो। मैले दुईवटा भिडियो पठाएँ। अनि मैले सोचेँ कि मेरो फिजिकल अडिसन हुन्छ, म फिजिकल अडिसनको लागि एक्टिभ थिइनँ त्यतिखेर जानुको लागि। अनि उहाँले भन्नु कि पर्दैन, तपाईँको के अडिसन लिने, सबै त देखिरहेको छ, तपाईँ डाइरेक्ट ब्लाइन्डमा आउनु। त्यतिसम्म भनिसकेपछि चाहिँ हामीलाई यस्तो लाग्छ नि कि केही राम्रो देखेर अघि बढ्न सक्छु म, लाइफ एकदम माने लाइफ राउन्ड तक, भोटिङ राउन्ड तक जाने भन्ने पनि सोचेको थिइनँ मैले, नकआउट तक पनि पुगौँला भन्ने जस्तो।
ओके,
तर त्यहाँ गएपछि के मैले सिचुएसन फेस गरेँ, किनभने मैले सुन्नमा पाएको, अब मलाई आफ्नो म कन्टेस्टेन्ट्स टु कन्टेस्टेन्ट मैले फेस पनि कुनै कुनै चिज गरेको, जस्तै कि हजुर राम्रो, अब मसँग चिनजान हुनुहुन्छ होइन, अनि हजुर राम्रो हुनुहुन्छ भने चाहिँ हजुरलाई तपाईँले जानेकै गीत गाउनु भनिदिनुहुन्छ उहाँ चाहिँ।
सुन्नुभएको कि तपाईँले आफूले फेस गर्नुभयो?
अगर म चाहिँ मलाई त डाइरेक्टली उहाँले सिलेक्ट गर्नुभयो नि, ललाइका गीत दिनुभएको थियो, त्यो गीत त्यति अप्ठ्यारो छ गुलाम अली सरको, सितिमिति मतलब के भन्छ फिमेल सिङ्गरले गाउन नि अप्ठ्यारो हुन्छ जस्तो छ कि त्यो गीत सुनेको पनि राम्रोसँग थिइनँ।
तपाईँ कसको टिममा हुनुहुन्थ्यो?
अनि नसुन्दाखेरि चाहिँ अनि फेरि ललाइका भन्नुभयो, 2 दिनमा मलाई कम्प्लिट गर्न छ। अनि म एकदमै दिनभरि सुनिरहेको छु, सुनिरहेको छु, अनि यसरी ब्लाइन्ड अडिसन चाहिँ पार गरेँ। फेरि भोट फेरि मतलब ब्याटल राउन्डमा चाहिँ एकदम नसुन्ने रसै नआउने गीत चाहिँ पऱ्यो।
ओके,
अब मैले कहिले सुनेको थिएन है। अनि जब मेरो पार्टनर 16 इयर्स क्लासिकल गरेको विवेक बस्नेलसँग मैले पाएँ, त्यतिखेरै मैले सोचेको थिएँ विवेक त कुनै आउट हुन्नन्। मैले अडिसन नदिँदै मलाई थाहा थियो कि म चाहिँ ब्याटलबाट गएँ। किनभने यस्तो के
तपाईँ विवेक बस्नेत तपाईँभन्दा माथिको रेन्जको एकजना।
रेन्ज मतलब उहाँले अब 16 इयर्स क्लासिकल गर्नुभएको भन्ने लाइनमा अलरेडी डिमान्डेड हुनुहुन्थ्यो होइन, सबैले उहाँलाई एउटा ऊ त टिचर भनेर होइन, तर उहाँसँग पारिदिनु भयो। अब यस्तो हो कि केटी केटी पनि दिन सक्नुहुन्थ्यो, अब मभन्दा पनि अझै विक त बहुत थियो नि हाम्रो टिममा, त्यस्तो मैले भेटिनँ कि मैले डाइरेक्ट मेरो गीतको रेन्ज हेरेर मलाई दिनुपर्ने नि, मलाई डाइरेक्टली क्लासिकलको त्योसँग दिँदाखेरि अनि गीत पनि रसाउँदो थिएन कि गीत पनि कस्तो कस्तो खालको मनबाट एउटा हामी
तपाईँले चाहे जस्तो त्यहाँ केही पनि भेट्नु भएन।
केही भेटिनँ। अनि अझ एउटा भन्दैछु, जस्तो कि अब मैले जुन गीत पाएँ त्यो गीतलाई तपाईँलाई जस्तो कि मेरो भोकलमा सुट हुन्छ कि हुँदैन, हरेक सिङ्गरलाई हर गीत कहिल्यै सुट हुँदैन होइन भन्नुहोस् त। अब एउटा के भन्छ रक गाउने गीतले फक गाउन सक्दैन हो, त्यस्तै खालको त्यो गीत चाहिँ मेरोमा मलाई चाहिँ एकदमै राम्रो लागिरहेको थिएन।
तपाईँलाई राम्रो नलागी नलागी तपाईँले गाउनुभयो।
त्यसपछि नलागी गएको थिएँ।
तपाईँले माइन्ड सेट बनाइसक्नु भएको थियो अब म निस्किन्छु ब्याटल राउन्डबाट।
अनि मैले बेस्ट पनि गरेको हो। सुन्नुहोस् है, मैले त्यहाँ भएको चिज भन्छु, जो गुरु हुनुहुन्छ नि हामीलाई सिकाउने ट्रेन गर्ने गुरु, उहाँले चाहिँ मलाई एकदम पक्कै आशा भोसले जस्तै लाग्यो तिम्रो भोइस चाहिँ, हाम्रो स्केल नै माथि थियो, राम्रो गायो, अब विवेक र तिम्रोमा छान्न बहुत मुस्किल हुन्छ है भनेर पनि भन्नुभएको थियो होइन।
ओके ओके।
त्यसपछि के भयो, त्यो दिन मेरो एकदम मतलब यस्तै ठन्डा चाहिँ मलाई सुट हुँदो रहेनछ नि कि मेरो गला पनि खराब थियो अनि मलाई फिभर आइरहेको थियो। अनि मैले लक्ष्मण सरलाई भने, सर म आज चाहिँ अडिसन दिन्न, भोलि दिन्छु भनेर भनेको थिएँ। मलाई सरले भन्नुभयो के ग्यारेन्टी दिन्छौ भोलि, भोलि तिम्रो राम्रो हुन्छ किन, मैले पेन किलर खाएर पनि मैले गर्छु सर भोलि यसरी भनेको थिएँ, मलाई आजको दिन दिनु, किनभने जब शरीरै ठिक छैन हजुर कसरी कसरी चाहिँ गाउन सक्नुहुन्छ। एउटा जब शरीर ठिक हुन्न नि मान्छेको, त्यसमा डर भावना होइन, नर्भसनेस,
तपाईँलाई सन्चो थिएन त्यो टाइममा पनि तपाईँले आफ्नो पेन किलर खाएर गीत गाउनुभयो।
खान पाइनँ पेन किलर, म भोलि बिहान पेन किलर खाएर गीत गाउन आउँछु भनेको थिएँ के खा।
पेन किलर पनि खान पाउनु भएन।
अनि मेरो पार्टनर चाहिँ यस्तो थिए कि अब सायद यो भिडियो उनले देखे भने फेसबुकमा त छन्, उनले मलाई एउटा पार्टनर टु पार्टनर सपोर्टेड हुनुपर्छ नि, है सुस्मिता सिक्किममा पानी के अरे डुबिसक्यो, सिक्किम छिटो के अरे सिक्किमको हो नि त, अनि पानी डुबिसक्यो छिटो गर तिमी, मतलब यति ढिलो नगर आजै गर, यस्तो टाइपको मतलब गीत चाहिँ आजै गर्ने।
ओके
मेरो यता एउटा पार्टनरको जुन अस्वस्थ छ त्यो जुन त्यो चाहिँ सोचेन नि, त्यस्तो टाइपको के।
ओके। तपाईँ असमको साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, विभिन्न मञ्चमा तपाईँ कार्यक्रमहरू गर्नुहुन्छ, विशेष गरी गोर्खाको कार्यक्रमहरूमा तपाईँलाई धेरै निम्तो हुन्छ।
हजुर हजुर हजुर।
गोर्खाको कल्चरल प्रोग्रामहरूको विषयमा अलिकति भन्नु, तपाईँको स्टेजको जुन एक्सपेरियन्स हो, अभिज्ञता, अडियन्सबाट लिएर कमिटीसम्म, पेमेन्टबाट लिएर तपाईँको जार्नीसम्मको एक्सपेरियन्स अलिकति सेयर गर्नुहोस्।
मतलब गोर्खास प्रोग्राममा त मैले त्यस्तो पेमेन्टको त अप्ठ्यारो पाइनँ, कुनै कुनै ठाउँमा त अप्ठ्यारो पाएको हुन्छ। अब के भन्छ मतलब अडियन्स पनि ठिकठाकै राम्रै, अडियन्सको माया पनि राम्रै हो।
तपाईँको इन्स्ट्रुमेन्ट जसले बजाउनुहुन्छ उहाँहरू म्याक्सिमम् भाषिक असमिया मानिसहरू हुनुहुन्छ, त्यही पनि त्यो गीतहरूमा, नेपाली भाषाको गीतहरूमा उहाँहरू
हजुर। अब यस्तो हुन्छ, हेर्नु यो भिडियोको माध्यमले बताउन चाहन्छु जे हाम्रो पर्मानेन्ट मतलब म्युजिसियन छैन, यो डाइरेक्ट कुरा होइन।
ओके।
जब पर्मानेन्ट म्युजिसियन हुँदैन त हामीलाई जब कन्ट्याक्ट आउँछ कि ब्यान्डसँग आउनु होइन, त हाम्रो यदि पर्मानेन्ट भयो भने, टिम भयो भने मैले कुनै पनि बजेट कमाएरै हुन्छ आज यो गरौँ कम्तीमै जाऊँ भन्ने पनि मैले मनाउन सकिन्छ होइन।
हजुर।
हर सिङ्गरलाई भन्दैछु, हाम्रो आसाममा जति नै सिङ्गर हुनुहुन्छ, तर हामीलाई फट्ट कहिले ट्र्याकमा कहिले ब्यान्डमा बोलाउनुहुन्छ, अनि हामीले भनेको ब्यान्डलाई भेटेको हुँदैनौँ, अर्को ब्यान्डले त डिमान्डेड गरिहाल्छ, फेरि त्यो ब्यान्डको डिमान्ड र मैले मेरो पैसा राखेर जति भनिन्छ कति प्राय हाम्रो गोर्खासमा पनि दिन खोज्दैनन्, बहुत क्यान्सल हुन्छ। अब हेर्नु आजकलको दिनमा 20-25ले कसले प्रोग्राम गरेछ र होइन। आशा
तपाईँको बाजेट कति हुन्छ? मैले तपाईँ धरि तेजपुरमा तपाईँको प्रोग्राम छ, नर्मली तपाईँको बाजेट कति हो?
मेरो नर्मली बजेट चाहिँ ब्यान्डमा भयो भने चाहिँ हजुरको 90 जति चाहिँ हुन्छ ब्यान्डसँग चाहिँ, Tezpur त sound त होइन, साउन्ड त हुँदैन, ब्यान्ड गाडी साडी मिलेर 90 हुन्छ।
Band with sound अनि ब्यान्ड र तपाईँको गरी 90।
अनि फेरि ट्र्याकमा चाहिँ मैले 40 अहिले चाहिँ लिने गरेको छु, कहिलेकाहीँ चाहिँ 35मा पनि म गरिदिन्छु, त्यस्तो हो ट्र्याकमा चाहिँ। अहिले
तपाईँलाई सबैभन्दा राम्रो आसामको विभिन्न क्षेत्रमा काम गर्नुभयो, गएर गीत गाउनुभयो, सबसे बेस्ट अडियन्स तपाईँको कहाँको लागेको छ?
सुबनसिरी गोर्खा फेस्टिभल, त्यहाँ मेलिना राईजी पनि आउनुभएको थियो, सायदै मेलिना राईजी आउने भनेर क्राउड भएको होला नि त, अब त्यस्तो नि हुनसक्छ।
सुबनसिरी गोर्खा फेस्टिभल। त्यसको त मेलिना राई आउने भनेर क्राउड भएको, तपाईँले त्यसको एडभान्टेज दिनुभयो।
होइन, मलाई यस्तो लाग्छ कि अब हेर्नु, हरेक हामीले जति प्रोग्राम गरेछौँ त्यसमा क्राउड लास्टमा चाहिँ गइसकेको हुन्छ। फ्याक्ट कुरा हो यो, सिधा कुरा भनेको है।
गोर्खा प्रोग्राममा बोलाउँदा कि तिहार सम्मेलन कि दसैँमा बोलाउँछन्, हो कि होइन?
अँ
तपाईँलाई स्टेज दिँदा दिँदै 12:30 हुन्छ, घरको आमा दिदी बहिनी आएको हुन्छ, कसैले नानी बच्चा लिएर आएको हुन्छ, लास्टमा कमिटीको मान्छे र दुई चारजना गाउँका साथीभाइ नाच्ने तिनीहरू नै हुन्, तिनीहरूलाई नै गीत सुनाउनुहुन्छ, आउनु।
अँ अँ हजुर, बिचरा त्यही त, अँ हुन्छ, त्यही त।
त्यहाँ चाहिँ तपाईँले पुरा क्राउड भेट्नुभयो।
त्यहाँ त मैले क्राउड, मैले त किरा सरबरी क्राउड देखेको थिएँ। अनि सबसे पहिला मै उठेँ, अनि मेलिना दी नउठ्ने अगाडि पहिला मलाई नि उठाएँ, किनभने हर भाषाको म गीत गाउँछु, दिदीले खालि नेपाली गाउनुहुन्छ भनेर होइन त। अनि मै उठेँ, त्यहाँ यति मजा लाग्यो गाएर नि त। अनि फेरि बेङ्गलोरमा नि क्राउड थिएँ है म जब बेङ्गलोर।
तपाईँलाई बेङ्गलोरमा, ओके, बेङ्गलोरमा रिसेन्ट तपाईँ तिजको कार्यक्रमको लागि बेङ्गलोर जानुभयो, बेङ्गलोरको एक्सपिरियन्स भन्नुहोस्।
हजुर हजुर,
बेङ्गलोरमा गोर्खा कति रहेछन् र बेङ्गलोरमा कार्यक्रम गरेर र आसाममा कार्यक्रम गरेर तपाईँले के डिफरेन्स पाउनुभयो?
हेर्नु, एउटा आर्टिस्टले नि पैसा मात्रै म्याटर गर्दैन, एउटा आर्टिस्टको लागि आत्मसम्मान र रेस्पेक्ट बहुत म्याटर गर्छ एउटा आर्टिस्टलाई।
भोलिको दिन मैले सुष्मिता शर्मालाई सम्मान गर्छु, सम्वर्धना गर्छु, पेमेन्ट गरिदिनु, तपाईँ आउनु ब्यान्ड लिएर भने आउनुहुन्छ?
होइन, हेर्नु, अभियसली हेर्नु, यस्तो कुरा हुन्छ नि, कुनै कुनै रिलेसन, कुनै एउटा जति तपाईँले एउटा ठाउँमा राम्रो रेस्पेक्ट दिनुहुन्छ तर त्यसमा कम्ती पैसा छ भने पनि म जाइदिन्छु, म गएको छु।
पैसा त हुनु पर्यो, तर कम्ती बेसी त मिल्छ भन्नुभयो।
पैसा हुनु पर्यो कम्ती बेसी, मैले यो भनेको छैन एकदम पैसा नहो, मैले भनेको पैसा मात्रै म्याटर गर्दैन। हजुरले लाख रुपियाँ दिनुभयो तर केही सम्मान छैन। म कुनै कुनै प्रोग्रामको नाम पनि भन्दैछु, मैले कुन कुन ठाउँमा के एक्सपिरियन्स गरेको। बेङ्गलोरमा चाहिँ मैले सुरुमा एग्रिमेन्ट गर्ने अगाडि डराएको थिएँ, सिरियसली कुरा, बेङ्गलोर म कसरी जाऊँ, तर फेरि म कहिले गएको छैन होइन, बहुत आर्टिस्ट जान्छन्, त्यस्तो कुरै छैन। फेरि उहाँ एकजना चन्दन शर्मा दादा हुनुहुन्छ, यसै फेसबुकमा बात गरिराख्नुहुन्छ मसँग, तर बहिनी बहिनी भनेर बात गर्नुहुन्छ। अनि तिमी डराउनै पर्दैन, तिमीलाई हामीले आसामबाट ल्याउन खोजेको हो, तिमी आऊ भनेर मलाई एउटा मोटिभेट दिनुभयो उहाँले पनि। अनि मैले फेरि घरमा सल्लाह गरेँ अनि हुन्छ भनिदिएँ। बेङ्गलोरमा राम्रो पनि पैसा भेटेँ। अनि फेरि जानी साथसाथै एयरपोर्टमा लिन आउनुभयो, यति सम्मान दिनुभयो खदा सदाले एउटा आर्टिस्टलाई, जस्तै यस्तो गर्नु भएन। प्रमोद दालाई जुन सम्मान गर्नुभयो मलाई पनि त्यही गर्नुभयो, सुरक्षालाई पनि त्यही गर्नुभयो, सेम गर्नुभयो। यस्तो होइन कि प्रमोद दालाई गर्नुभयो, सुरक्षालाई गर्नुभयो, मलाई गर्नु भएन।
प्रमोद खरेल माथिको लेभलको गायक भनेर उहाँलाई धेरै, तपाईँहरूलाई कम्ती, त्यस्तो भएन, सबलाई एउटै।
हजुर, अह अह सबै इक्वल, सबैलाई लिन आउनुभयो राम्रोसँग, होटेल यति राम्रो होटेल दिनुभयो। फेरि म त बाहिर खाँदिनँ होइन, मलाई फ्रुट्सहरू, अब काजुको सेकहरू।
तपाईँ हिँड्दा ओर्दा आफ्नो त्यो कुकर सुकर भाँडा कराई डाडु पुन्यु सबै लिएर हिँड्नुहुन्छ?
हजुर हजुर हजुर, कुकर कराई भन्नाले सानो सानो छ नि त।
हजुर, कसरी पोसिबल हुन्छ त?
अब यस्तो नि,
भात आफै पकाउनुहुन्छ?
इन्डक्सन कुकर नि लाइनमा बनाउनु। इन्ट्रेस्टिङ कुरा, म बेङ्गलोर गएको थिएँ,
तपाईँ काहीँ ट्रेकिङ स्रेकिङ गर्न पहाड पर्वत जङ्गलमा जानुभयो भने
छ एउटा सानो चुलो छ होइन, त्यो कसरी जो बल्छ थाहा छ, सानो सिलिन्डर छ, सानो चुलो छ, कराई कुकर पनि छ, मेरो लागि भइहाल्छ, त्यही हालिदिनु खानु, म त्यस्तो रेडी छ मेरो सबै।
तपाईँ सबै थोक आफैले बाहिरको केही खानुहुन्न,
बाहिरको म फ्रुट्सहरू खान्छु, जुसहरू खान्छु, अनि पकाएको चाहिँ खाँदिनँ, बाँकी चाहिँ खान्छु।
पकाएको खानुहुन्न?
जस्तो कि प्याकेटभित्र भएको अगर लसुन प्याज नभएको केही छ, चिप्सहरू भएको छ भने, अनि मेसिनरी कफी छ भने चाहिँ मैले खान्छु, त्यस्तो हो।
दर्शकवृन्द, सुष्मिता शर्मालाई काहीँ गीत गाउन बोलाउनुहुन्छ भने समितिको अर्को एउटा बाजेट पनि पाउँछ उहाँलाई खुवाउने, टेन्सन छैन। उहाँले आफ्नो व्यवस्था आफै चामल दाल बटुका पुन्यु सबै लिएर आउनुहुन्छ, थालसाल, त्यसमा कुनै खर्च छैन, बस पेमेन्ट चाहिँ दिनु पर्यो। अनि एकजना गायक एकजना कलाकारलाई जुन सम्मान दिनुपर्छ हो त्यो चाहिँ कलाकारले पाउनुपर्छ, किनभने उहाँहरूको त्यो प्राप्य हो। ओके, बेङ्गलोरको अरू एक्सपिरियन्स भन्नु।
मैले बेङ्गलोरको भन्दैछु, बेङ्गलोरमा गएँ, यस्तो होइन कि प्रमोद दालाई राम्रो होटलमा दिएर हामीलाई नराम्रो होटलमा, यस्तै सानसानो होटल त्यो होइन, एउटै फ्लोरमा एउटै होटल राम्रो रुममै हामीलाई राख्नुभयो।
ओके,
हामीलाई खुसी पनि लाग्यो। दादासँग हामी बेलुका भेट्यौँ पनि, सँगै बात गऱ्यौँ, सँगै खायौँ। मैले त खाइनँ, म बसिदिएँ डाइनिङमा, म त खाइनँ, दादाले भन्दै हुनुहुन्छ खाइनँ मैले त।
खायौँ भन्दै हुनुहुन्छ, फेरि खायौँ। ए
अब सँगै बसेको त्यो फोटो पनि छ मैले अपलोड गरेको। अनि त्यसपछि प्रोग्राम पनि यति राम्रो भयो। उहाँको क्राउडहरू आसामदेखि हुनुहुन्छ नि त, उहाँ पनि
कति कति जस्तो मान्छे क्राउड वहाँनिर?
लगभग मैले त काउन्ट गरिनँ, तर धेरै निकै एउटा त्यति ठुलो अडिटोरियममा नि सबै भर्ती थियो नि त, पुरा अडिटोरियम भर्ती थिए। अनि मलाई यति राम्रो लाग्यो कि मेरो एसामिस गीत कि कोरुको भन्ने गीत सुन्नुभएको रहेछ उहाँ, मलाई डिमान्ड पनि गर्नुभयो यो गीत गाउनु, आसामिस गाइदिनु भन्नुभयो। अनि यस्तो ठाउँमा होइन बाहिरदेखि गएर आफ्नो गीत गाएर होइन आउन खुसी लाग्छ। त्यस्तै
तपाईँलाई तिहार, तिज र दसैँ यो तिनवटा जुन गोर्खाहरूको फेस्टिभल छ, पर्वहरू छ, त्यसमा मेनली कुन चाहिँमा कार्यक्रम गरेर राम्रो लाग्छ तपाईँलाई? आफू चाहिँ तिजमा बोलायो भने म खुसी हुन्छु, वा दसैँमा बोलायो भने, वा तिहारमा बोलायो भने। तिहार त्यसै रमाइलो हो, सबै गोर्खालाई नै रमाइलो लाग्छ, देउसी भैलीको कुराहरू छ। तपाईँलाई बेस्ट कुन लाग्छ?
सबै लाग्छ नि, कलाकारलाई जहाँ बोलायो त त्यही राम्रो लाग्छ हाम्रो लागि।
यो तपाईँले बहुत बाठो बाठो उत्तर दिनुभयो, किनभने तिज भन्नुभयो भने तपाईँलाई तिहारमा बोलाउँदैन, दसैँ भन्नुभयो भने फेरि यता बोलाउँदैन।
अब मलाई भोलि बोलायो नि भोलि जान्छु। अब यस्तो एउटा प्रोग्राम अस्ति गरेँ नि मैले, उहाँ कहाँ के थियो अरे, धेमाजी होइन होइन होइन, उता के भन्छ लखिमपुर,
लखिमपुरमा के के कार्यक्रम?
लखिमपुरमा भृगु काश्यप दाले दिनुभएको प्रोग्राम, भोलि प्रोग्राम आज जस्तो गएको म।
भृगु काश्यप भन्नाले हाम्रो अटोवाला मुवा
अटोवाला मैले दिनुभएको थियो, आज फोन गर्नुभयो भोलि गएँ। मैले फेरि यताउति हेरिनँ कि मेरो प्रोग्राम के हुन्छ भनेर गइदिएँ म त। मैले त्यसो राम्रो भयो उहाँ चाहिँ।
उहाँको प्रोग्राम बढिया भयो। तपाईँलाई अहिलेसम्म मनपर्ने नेपाली भाषाको गीत दुई लाइन गाइदिनुहोस्।
आफ्नै गीत छ।
आफ्नै तपाईँलाई मनपर्ने कसैको पनि गीत गाउनुहोस्।
हजुर, मैले एक्चुली त्यो गीत चाहिँ आउँदैछ है, मैले रिलिज दिइसकेको छैन, त्यो गीत चाहिँ गाउँछ।
कहिलेसम्ममा आउँछ?
यो गीत आउँछ अप्रिलको लास्टसम्ममा चाहिँ आउँछ।
ओके, यो भिडियो हो कि अडियो?
अब यो यसको जसले प्रड्युस गर्नुभएको छ उहाँले के गर्नुहुन्छ, तर गीत त मलाई मन परेछ।
ओके ओके, तपाईँ गाइदिनुहोस् दुई लाइन।
देऊ
पवन, यी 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 ड्रपहरू हेर्नु यहाँनिर यो काट्नु पर्छ अलिकति।
सानो है। आउन सानो सम्झिएर तिमी नजाउन छोरी, ठुस्किएर तिमी सानो है फर्केर तिमी, ए सानो है फर्केर तिमी, ए सानो है फर्केर तिमी, ए सानो है फर्केर तिमी।
सानो आऊ है फर्किएर तिमी, यो तिम्रो गीत आउँदैछ।
हजुर।
ओके, अबको 5 वर्ष, आज अहिले 2025, अब 5 वर्षपछि आफूलाई कहाँ देख्न चाहनुहुन्छ, कुन स्टेजमा देख्न चाहनुहुन्छ? अहिले तपाईँ बेङ्गलोरसम्म पुग्नुभयो, अहिले तपाईँ काम गरिराख्नु भएको छ, निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ। आफ्टर 5 इयर्स, अब 5 वर्षपछि सुष्मिता शर्माले आफूले आफूलाई कहाँ देख्न चाहनुहुन्छ?
अब देख्न त 14 सालबाट देखेरै आएको हो नि त, यहाँ देख्छु म देख्छु। अब अगाडि चाहिँ यस्तो हुन्छ कि प्लानिङ चाहिँ मैले साँच्चै फ्याक्ट कुरा भन्छु, प्लानिङ गऱ्यो भने कहिले हुँदैन।
एउटा प्लानिङ हुन्छ नि त।
मैले यो बन्छु भनेपछि कहिले बन्न। मैले हेर्नु, तपाईँहरूले मलाई आज होइन पहिलेदेखि देख्नुभएको छ, मेरो एउटा सपना थियो कि म हिरोइन बनौँ होइन, बलिउडमा जाऊँ हिरोइन बनौँ, तर बनिनँ। कहाँबाट कहाँबाट बाबाको बच्चा बन्यो होइन। त्यो चिज चाहिँ यस्तो हुन्छ कि मैले प्लानिङ मिलाएको छु भने कहिले पनि सक्सेस हुँदैन।
होइन, तपाईँ अलिक म तपाईँको कुराहरू सोच्दैछु। तपाईँ बलिउडमा गएर हिरोनी हुने तपाईँको एउटा ड्रिम थियो, सपना थियो। तपाईँ आएर अहिले बाबाको बच्चा भएँ भन्नुभयो, मतलब तपाईँ ओम शान्ति उसमा हुनुहुन्छ, त्यहाँ तपाईँ सेवा पुऱ्याइराख्नु भएको छ।
हजुर।
ओके, तपाईँ डान्सर हो, एकजना राम्रो तपाईँ डान्स गर्नुहुन्छ, तर तपाईँ प्रोफेसनली गीत गाउनुहुन्छ। तपाईँले माने भनेको र सोचेको केही पनि भएको छैन, तपाईँ अर्कै अर्कै थोक भइराख्नु भएको छ अहिले।
यस्तो हो कि भनेको सोचेको साँच्चै भएको छैन। अब हेर्नु, जति स्ट्रगल गरेँ त्यति हिसाबमा रिजल्ट चाहिँ पाएको छैन।
ओके।
अब हामीले आफूलाई मैले अब स्टडी गर्दैछु, फ्याक्टको कुरा भन्छु चाहिँ आफूलाई स्टडी गर्दैछु कि मेरो कुन लाइन चाहिँ सक्सेस हुन्छ, म कुन बाटो गएँ भने चाहिँ सक्सेस हुन्छ। गीत त मैले गाइरहेको छु, गीत गरिरहेको छु, यस्तो होइन कि मैले यता ओम शान्तिमा भएर आफ्नो कमर्सियललाई बिर्सेछु, त्यो होइन। कमर्सियल झन् म निरन्तर गरिरहेको छु, ब्याक टु ब्याक गीत आइरहेछ। आसाममा अरूले निकाल्न सकेको छैन, अरू आर्टिस्टले, मैले निकालिरहेको छु नि गीत। तर
आसाममा अर्को पनि कुरा, धेरै गोर्खा कलाकारहरू छन्, कलाकारहरूको एउटा सङ्घ पनि छ, गोर्खा कलाकार सङ्घ। धेरै कलाकारहरू छन् तर सबैले आफ्नो आफ्नो तरिकाले कार्यहरू गरिरहेका छन्। तर यसरी गीत निकाल्ने, भिडियो बनाउने वा त्यसलाई अलिक ठुलो सोचेर कार्यहरू गर्ने धेरै कम्ती छन्, धेरै असुविधा पनि होला। तपाईँ गोर्खा कलाकार सङ्घमा हुनुहुन्छ कि हुनुहुन्न?
सुरुमा थिएँ, अहिले चाहिँ छैन।
किन हुनुहुन्न?
छैन।
तपाईँ पनि गोर्खै हो।
अब म आफै त अब यस्तो हो नि, अब आफै त्यहाँबाट निक्लिने भन्ने त होइन, तर छैन अहिले।
तपाईँ आफू निस्किनु भएको कि तपाईँलाई निकालेको हो?
अब मलाई भन्न गयो भने के भन्नु, यस्तो
होइन, कुरा अलिकति मैले जान्न खोजेको।
धेरै धेरै इस्यु हुन्छ। मैले फेरि
म एकजना पत्रकारको हिसाबमा म तपाईँलाई प्रश्नहरू राख्न सक्छु।
हेर्नु, हामीले गोर्खा भनेर मात्रै कहिले पनि हुँदैन। एउटा टिम बनाएँ म गोर्खा कलाकार सङ्घ भनेर पनि हुँदैन। त्यसको नि मलाई चाहिँ
त्यो टिममा असमको एकजना प्रबुद्ध व्यक्ति जसको गीत सुनेर हामीहरू ठुला भयौँ, तिलक नेवारज्यूको नेतृत्वमा छ, बाब्लु नेवार, यसरी धेरै कलाकारहरू हुनुहुन्छ। त्यो टिममा एउटा समयमा तपाईँ पनि हुनुहुन्थ्यो, म जहाँसम्म जान्दछु। अहिले किन हुनुहुन्न, म हो त कुरो जान्न खोज्दैछु। तपाईँ आफू निस्किनु भयो कि तपाईँलाई त्यहाँबाट निकाले?
निस्किने बाध्यता भएर निस्केको मैले।
ओके, के भयो त्यस्तो कुनै?
त्यस्तो मतलब मलाई आफै यस्तो हुन्छ नि, जुन ठाउँमा तपाईँलाई बसेर मन पर्दैन त्यो ठाउँबाट तपाईँ आफै निस्केकै राम्रो।
तपाईँलाई के मन परेन त्यहाँ?
अब मलाई थाहा छैन, मैले अब डाइरेक्ट ओपनली के भन्नु, अब एउटा टिम, अब हजुर दादा तपाईँसँग मेरो भाइब कस्तो छ, उहाँसँग मेरो भाइब कस्तो छ, उहाँसँग मेरो रेस्पेक्टेबल कस्तो छ, त्यो डिपेन्ड गर्छ। अगर एउटा गोर्खा कलाकारसँग टिम बनाइसकेपछि हरेकजनालाई नि राम्रो लाग्नुपर्छ कि यस्तो होइन कि तपाईँ र तपाईँ मात्रै जोडी, तपाईँ र तपाईँ मात्रै जोडी, त्यस्तो चाहिँ मलाई मन पर्दैन।
ओके ओके, गोर्खा कलाकार सङ्घमा मतलब गुटबाजी छ, लबी, आफ्नो आफ्नो लबी बनाएर कामहरू भइरहेको छ।
अब मैले भित्री हेर्नु, यहाँ मेरो साथी हरि नेवार पनि छन्, अहिले निस्के छैनन्, उहाँहरूले राम्रै भन्छन् उहाँको लागि, मैले अहिले अब्जेक्सन उठाउन सक्दिनँ। तर मैले चाहिँ अब हजुरलाई भन्नु नि चाहिँ आसामको ठुलो कलाकार, माने पुरानो कलाकार अब भन्नुहुन्छ तिलक दा, त सबसे मेन मूली चाहिँ राम्रो भयो भने चाहिँ जड चाहिँ आफै राम्रो हुन्छ होइन? त्यो मेन
तपाईँले इन्डाइरेक्टली तिलक नेवारज्यूलाई भन्दै हुनुहुन्छ।
होइन,
तिलक नेवार दादा त्यो उसको प्रेसिडेन्ट हो, अध्यक्ष हो, खाँबो राम्रो भयो घरको भने रुमहरू आफै स्ट्रङ हुन्छ, हो त्यो कुरो भन्न खोज्दै हुनुहुन्छ।
एउटा इक्वेल नि, सबैलाई इक्वेल देख्ने हो नि त, यता यति देख्ने होइन नि, सबैसँग इक्वेल देख्ने हो।
ओके ओके ओके, मैले कुरा बुझेँ। मैले तिलक त्यहाँनिर अलिकति भेदभाव भयो गोर्खा कलाकार सङ्घमा, तपाईँले त्यही भन्न खोज्नुभएको, एउटै दृष्टिले सबैलाई हेरिएन, त्यही कुरा भन्न खोज्नु।
मैले यो कतिपयले अब म नाम भन्दिनँ, म ओम शान्तिमा नाम कतिपयले म ओम शान्तिमा भएर यस्तो पनि भने, तिमी काटा लगा डान्स नगर, काटा लगा गाना नगाऊ, कहिले पनि काटा लगा गाना गाएको छैन मैले।
ओके, नाम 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 नभन्नु, कुराहरू क्लियरली बात गर्नु।
तिमी यस्तो नगर उस्तो नगर, तिमी ओम शान्ति बाबाको भक्त भएर ध्यान गरेर बस
ओम शान्तिमा भएपछि काटालगा गीत गाउनु हुँदैन, नाच्नु हुँदैन, त्यो संविधान छ त्यस्तो ओम शान्तिको।
भन्ने एकजना व्यक्तिले भन्नुभएको थियो सुरुमा। अनि फेरि सबैको भावनामा यस्तो गयो कि म यो बाटो आइसकेपछि म त्यो बाटोमा धेरै राम्रो दिन सक्दिनँ होला भनेर। तर त्यस्तो होइन, म आफ्नो
आध्यात्मिकतासँग जोडिनु, रुटसँग एउटा केहीसँग जोडिनु त त्यो आफ्नो लागि हो नि त।
आफ्नो लागि हो,
तपाईँको त्योसँग प्रोफेसनल कुराको कुनै लिङ्क छैन।
केही आउँदैन, केही आउँदैन।
तपाईँ काँटा लगा गाउनु पनि सक्नुहुन्छ, नाच्न पनि सक्नुहुन्छ, त्यो तपाईँको त प्रोफेसनल काम हो।
हजुर हजुर।
बस मार्जित ड्रेस हुनु पर्यो, ठाउँ त्यस्तै हुनु पर्यो, त्यसमा तपाईँलाई रोकटोक गर्ने त्यस्तो खालको कुनै ऊ छैन। वा ओम शान्तिको त संविधानमा छैन होला, सुष्मिता शर्माले कुनै स्टेजमा काँटा लगा गान गाउन पाउँछ।
इनफ्याक्ट मैले हजुरलाई भनौँ, हाम्रो आध्यात्मिकमा जाँदाखेरि हजुरलाई यो दुनियाँदारी केही मन परेको हुन्न है। मैले डाइरेक्ट भनेको जुन चिज हजुर भगवान् परमात्मालाई भेट्नुभएको हुन्छ नि, हजुरलाई दुनियाँको केही चिजै राम्रो लागेको हुन्न। तर पनि मैले त्यतिखेर बिर्सिसकेको थिएँ मेरो सङ्गीत तङ्गीत मलाई उठाएकै मेरो संस्थाले हो। मलाई किन उठाएको, किनभने तँ यति ट्यालेन्ट छेस्, तैँले यो बाटो यहीँ राख, म त सबै छोडेर म त्यहीँ जाने जस्तो मेरो भावना भएको थियो। तर मलाई हजुर
धर्मको उद्देश्य म जतिसम्म जान्दछु, धर्मले मान्छेलाई जोड्न सिकाउँछ, एक नम्बर।
जोड्न सिकाउँछ। हजुर
धर्मले मान्छेलाई ज्ञानी बनाउँछ, धर्मले मान्छेलाई समदृष्टिले हेर्न सिकाउँछ। धर्मको त्यही त होला धर्म।
हजुर।
अब हामी कार्यक्रमको अन्तिमतिर आयौँ। कलाकार सङ्घको कुरा तपाईँले वर्तमान भनिसक्नुभयो। अब तपाईँलाई मनपर्ने एउटा गीत सुनाउनुहोस्, नेपाली गीत, आफ्नो होइन अरू कसैको गीत दुई लाइन सुनाउनुहोस्, अरू कसैले गाएको गीत।
मेरो आफ्नो गीत गाउँ बिहु।
हुन्छ, आफ्नो पनि गाउन सक्नुहुन्छ, अरू कसैको पनि गाउन सक्नुहुन्छ।
मेरो रिसेन्टली रिलिज भएको गीत चाहिँ म गाइदिन्छु।
ओके, म हो त गीतमा म एकछिनपछि आउँदैछु, यहाँपछि म फेरि आउँछु त्यो गीतमा। र अहिले चाहिँ एउटा नेपाली गीत सुनाइदिनुहोस्।
अच्छा। गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको गीत काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, हो हो निष्ठुरी मायालु।
Thank you. अब खाङ्गातिक स्वाली भन्ने जुन गीत तपाईँको हालैमा रिलिज भएको छ, त्यो गीतको तपाईँको जुन सुटहरू भयो, आसामिस गीत बनाउनु र नेपाली गीत बनाउनुमा के के डिफरेन्स छ, अलिकति तपाईँको यो एक्सपिरियन्स भन्नुहोस्।
डिफरेन्स भन्नाले हामी आसाममा छौँ होइन, त हामीले एउटा आसामिस गीत बनाउँदाखेरि टिभीमा पनि दियाइ हुन्छ होइन, टिभी हुँदै दिनुपर्छ, त्यसको लागि चाहिँ स्ट्यान्डर्ड
टिभी भन्नाले
टिभीमा बज्छ नि त।
ओके ओके ओके, मतलब इलेक्ट्रोनिक प्लेटफर्म्सहरूमा दिनुहुन्छ। ओके, टिभी भन्दा हामी शक्तिमान हेरेको बेला टिभीभित्र पस्ने जुन ऊ थियो एउटा शक्तिमानलाई भेट्न टिभीभित्रै पस्ने खालको जुन कुरा तपाईँले टिभीमा दिनुपर्छ भन्नुभयो। शक्तिमान
त अनि त्यही दिनुपर्छ र स्ट्यान्डर्ड मेन्टेन चाहिँ गर्नु पर्छ। त्यसको लागि चाहिँ भिडियो सुटको लागि बजेटहरू फेकेर नै भिडियो बनाउनु पर्छ। यस्तो होइन कि हजुरले नर्मली भिडियो बनाउनु पर्छ, एक्सेप्ट हुन्न।
हामीहरूले एजी वेब टिभीमा प्रोमो एउटा गीतको हालेको छ, धेरै राम्रो क्वालिटीमा कामहरू भएको, हामीहरूलाई पनि साह्रै राम्रो लाग्यो। हो त्यो गीत खाङ्गातिक स्वालीको गीत दुई लाइन गाइदिनुहोस्।
रुन्झुन नाচিसे দুভৰিৰ নুপুৰে তোকে দেখাৰে পৰা মোৰ সোণ, তই হেনো বুজ মোৰেনো মৰমক, কেনেকৈ বুজামে তোক মোৰ সোণ। অ মই কামে কাজে আজলি মৰম লগাই জনী, ৰূপত ৰঙে চৰমই, অ মই সাংঘাতিক গাঁৱৰে লখিমী, সিহঁতে চিনিব নোৱাৰিব মোক। হনো মই সাংঘাতিক আজলি ছোৱালী, তয়ো চিনিব নোৱাৰিবি মোক।
ओके, कार्यक्रमको अन्तिमतिर तपाईँको म केही व्यक्तिगत पर्सनल लाइफका कुराहरू केही जान्ने प्रयास गर्छु वा दर्शकहरूलाई पनि जनाउन चाहन्छु। तपाईँको घरमा को को हुनुहुन्छ अहिले?
फिलहाल दादा, म, मम्मी, पापा, दिदीहरू सबैजनाको बिहा भयो।
तपाईँको कहिले बिहे?
मेरो थाहा छैन।
बिहे तपाईँ कुनै एउटा धर्मसँग जोडिएर बस्नुभएको छ, बिहे गर्नुहुन्छ कि गर्नुहुन्न?
अब आजकल त सबै माया भन्ने फेकै हुन्छ होइन?
माया भन्ने कसरी फेक?
फेक हो यो, यहाँ यो बिहा भन्ने फेक हो मेरो हिसाबमा, फेकै हो। अब म होइन, सबैजनाले एक्सपिरियन्स गरेछ। देहधारी इन्सानलाई लभ गर्यो भने चाहिँ धेरै दुःख हुन्छ। अगर हजुरले भगवान्लाई एउटा साथी बनाउन छ भने।
तपाईँले लभ गर्नुभएको छ कि छैन
लभ त मैले गरेको छैन र बाबा।
कहिल्यै आजसम्म?
एक्चुली कलेज हुँदी त हुन्छ, अब सानो सानो कलेज स्कुलमा त अब
ओके, तपाईँले त्यो एक्सपिरियन्स गरिवरी लभ सबको तपाईँलाई पुरा ज्ञान भइवरी अहिले त्यो मोह मायाबाट
त्यति मसँग चाहिँ केही एउटा स्टोरी भएको छैन जो कि मैले त्यसले एक्सपिरियन्स गरौँ। मैले अरूकै देखेर, हाम्रो आफ्नै दिदीहरूकै देखेर पनि वाक्क भन्नाले साँच्चै अहिलेको जेनेरेसनमा चाहिँ लभ मान्ने मनी, लभ भनेको एट्याचमेन्ट होइन।
वाक्क लागेको छ
एट्याचमेन्ट छ जब तक तब लभ छ, एट्याचमेन्ट खतम त लभ छैन। बिहा गरेर लानु अनि एट्याचमेन्ट खतम हुन्छ, बुढीलाई एउटा जग्गामा राखिदियो अनि बुढा गयो अर्कोतिर। सेम एउटा मैले यो मेल फिमेलमा डिफरेन्ट दिएको होइन, मेल पनि जतिको गल्ती छ फिमेलमा पनि गल्ती चाहिँ हुन्छ, त्यस्तो हो कि मैले यो डिफरेन्ट चाहिँ गर्छु।
तपाईँ बिहे गर्नुहुन्न?
अब आफ्नो मेरो लाइफमा के छ अगाडि बिहे हुन्छ हुन्न यो त आफ्नो डेस्टिनिटी उपरको कुरा नि, ड्रामा अनुसार मेरो संसारमा के छ यो मलाई थाहा छैन। तर
मैले तपाईँको एउटा मान्छेको एउटा सोच हुन्छ, म यति वर्षको भएँ, यति वर्षमा म बिहे गर्छु, यति वर्षपछि मेरो यति एउटा छोराछोरी हुन्छन्, यो ठाउँमा पढाउँछु।
सोचले
10 वर्षको मान्छेले प्लानिङ गरेर बसेको हुन्छ ए मसित यति पैसा हुनुपर्छ, नभए म बुढी पाल्न सक्दिनँ, बिमारी भएँ भने यस्तो।
पहिला चाहिँ यस्तो हुन्थ्यो। हो,
तपाईँको त्यो त छ, भोलिको दिनमा यस्तो केटो भेट्यो भने चाहिँ बिहे गर्छु, त्यस्तो कुनै
सुन्नुहोस् मैले बताँदैछु हजुरलाई। 2 वर्ष अगाडि यस्तो भावना आउँथ्यो कि राम्रो केटो होस्, दुईजना मिलेर हामी, म यसै पनि कलाकार हो, ऊ पनि
राम्रो त सबैलाई राम्रै चाहिएको छ, नराम्रोसँग कसले बिहे गर्छ?
राम्रै छ, त्यही पनि कति प्राय हुन्छ नि अब एरेन्ज म्यारेज गर्दाखेरि।
सबैको त्यही हो, सबैलाई राम्रो चाहिएको छ, सबै नै राम्रो।
हजुर हजुर, त्यही त।
हजुर,
अनि राम्रो होस् र अनि दुईजना मिलेर आफ्नो सँगसँगै काम गर्ने, यस्तो होइन कि केटाको मात्रै मैले खाने, उसले कमाएको मात्रै खाने, त्यो आफूले पनि गर्ने उसलाई पनि दिने, यो सोच चाहिँ मेरो थियो।
आफूले पनि केही गर्ने, बढिया।
तर अहिले 2 साल पछिबाट चाहिँ मेरो सोच यस्तो लाग्यो कि म आफू पनि जब मैले केही गर्न सकेँ भने चाहिँ म सिङ्गल पनि म जीवन जिउन सक्छु आफ्नो मम्मी पापासँग बसेर। एक समय मम्मी पापा हुनुहुन्न भने केही छैन, मानव सेवा पनि बहुत ठुलो कुरा हो, मलाई सेवा गर्न बहुत आनन्द आउँछ। त्यही
ओके, तपाईँले लाइफमा केही गरेर पैसा कमाउनु भयो भने तपाईँ बिहे गर्नुहुन्न, पैसा कमाउनु भएन, आफू सेटल हुनु भएन भने चाहिँ बिहे गर्नुहुन्छ।
त्यस्तो होइन, सेटल भएन मैले आफ्नो स्वार्थको लागि बिहा गर्ने चाहिँ होइन, पैसा कमाइनँ भने पनि मैले चाहिँ बिहा गर्ने नगर्ने चाहिँ सोचेर गर्छु।
तपाईँसँग म यत्रो बेर बात गरिरहेको छु 45 मिनट्सबाट, बहुत बाठा बाठा उत्तर, नेपालीमा भन्दैनन् बाठी, तपाईँ बहुत बाठी
हजुर हजुर, अभियसली मैले जवाब दिन सकेछु होला नि त।
होइन, ठिकै छ। तपाईँ दर्शक पनि थाहा भइहाल्छ भोलिको दिनमा, अहिले सामाजिक सञ्जालमा त भाइरल भइहाल्छ फोटाहरू। तर सुष्मिता शर्माले अब बिहे 2 सालपछि 3 सालपछि गर्छिन् गर्दिनन्, के हुन्छ त्यो कुरो हामी जानकारी।
हेर्नु मैले अहिले यो लाइफमै भन्दैछु, मैले बिहा गर्ने हो भने चाहिँ मैले यस्तो केटा चाहिँ खोज्छु म जो कि राम्रो होस्, रक्सी भाङ नखाओस् होइन। अब आजकल
सबै आजको जेनेरेसन तपाईँ एउटा कुरा विचार गर्नु, गुवाहाटीमा अस्ति होलीको दिन केटीले ताण्डव मचाए, केटा मात्रै रक्सी खान्छन् यो कुरो होइन, केटी पनि पुरा रक्सी खान्छन्।
अभियसली होइन।
तपाईँ वाइन सपमा गुवाहाटी एक चक्कर मारेर आउनु, 5जना केटा छन् भने 2जना केटी ती केटाहरूको माझ यसरी चेपिरहेका हुन्छन्, नदिएको हेलमेट सेलमेट लाएर।
हजुर
यो केटाहरू त्यसै नाम बदनाम भएको छ।
हजुर,
अर्को कुरो अब रक्सी भाङ नखाने सबैलाई त्यस्तै ज्वाइँ चाहिएको छ, सबैलाई त्यस्तै बुढो चाहिएको छ।
होइन म अझै भन्दैछु रक्सी भाङ खाएन अरे होइन, तर त्यो रक्सी भाङ खाएन भने त पर्फेक्सन हुन्छ त्यस्तो पनि होइन।
ओके, दर्शकले यहाँ सुन्नुहोस् के के रक्सी भाङ नखाने, एक
रक्सी भाङ नखाने त हुनु पर्यो, त्यो खाएन भनेर चाहिँ त्यो पर्फेक्ट हुन्छ त्यो पनि कुरा होइन। एउटा चाहिँ स्वभावमा राम्रो हुनु पर्यो, अनि उसले चाहिँ मलाई कोही मतलब एट्याचमेन्ट, कोही मलाई एट्याचमेन्ट माया चाहिँ मलाई चाहिँदैन।
स्वभाव राम्रो,
अब यो चिज अब जसले माया गरेछ त्यसले बुझ्छ होइन, हजुरले पनि बुझ्नुहुन्छ होला।
एट्याचमेन्टसँग उयो छैन।
मतलब यस्तो हुन्छ नि, खालि एट्याचमेन्ट भन्नाले आजकल एट्याचमेन्टै माया नि, अब मायालाई एट्याचमेन्ट भन्छन्। जब तक हजुरको मतलब
तिनवटा तपाईँको तिनवटा रिक्वायरमेन्ट भयो। अरू 4 नम्बर
अरू चाहिँ अब यस्तो कि अब मलाई चाहिँ यस्तो रकटक गर्ने केटा चाहिँ मन पर्दैन, यहाँ नजाऊ उहाँ नजाऊ यो नजाऊ, किनभने म आफूलाई हजुर त्यो रोकटोक गर्ने मैले पनि उसलाई कहिले यस्तो गर्दिनँ चाहिँ यो नगर ऊ नगर, त्यो सब चाहिँ मैले पनि मेरोमा पनि छैन है त्यो चाहिँ।
रोकटोक गर्न पाइँदैन, चारवटा भयो।
अनि पर्फेक्सन यस्तो हुनु पर्यो कि अलिकति आध्यात्मिकतिर गएको केटा हुनुपर्छ।
भगवान्लाई मान्ने हुनु पर्यो।
भगवान् भन्नाले यस्तो होइन नि, भगवान्लाई हजुरले मान्नुहुन्न त, अनि भगवान्लाई मान्नुहुन्छ तपाईँले पनि,
अहिलेको जेनेरेसनले भगवान् कहाँ देख्नु भएको छ? खोइ भगवान् कहाँ छ भगवान्?
देख्नु पर्दैन भगवान्लाई, हेर्नु।
त्यो तपाईँले बुझ्नुभएको छ, मैले बुझेको छु।
त्यही भएर त बिहा भन्दाखेरि चाहिँ यति मेरो जुन अब्जेक्सन छ केटालाई लिएर, हजुर हजुर, त्यस्तो केटा भइदियो भन्ने सोच।
अहिलेको जेनेरेसनले बुझेको आध्यात्मिक चिन्ता चर्चा गर्ने खालको केटा चाहिन्छ। अनि गाउने बजाउने यस्तो गान सान नाच्ने हो?
गाउने बजाउने चाहिँ अब गाउँदा त राम्रै छ, अब यस्तो एक्टिङ एक्टिङतिर गएको चाहिँ मन पर्दैन, अब त्यही हो।
ए, एक्टिङ गर्ने हुनु हुँदैन, गान गाउने चाहिँ चल्छ।
गान गर्नाले पनि अब यस्तो नि कि अब मैले गीत गाएछु उसले नगाउने त्यो होइन, उसले पनि गाउने होस्, तर एक्टर अब एक्टिङ गरेको एक्टरलाई मलाई चाहिँ मन पर्दैन बिहा गर्न।
ओके, तर एक्टिङ चाहिँ गर्नु भएन।
म खुदै एक्टिङ गर्छु, त्यस्तो कुरा होइन।
तपाईँ फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अहिले त फिल्म सिल्म केही हेर्दैन, मलाई त नसोध्नु बाबा, मलाई फिल्म त केही जान्दैन मलाई।
तपाईँ आफू चाहिँ एक्टिङ गर्नुहुन्छ
अब हेर्नु, यो एल्बममा म एक्टिङ कुनै पनि हालतमा गर्दिनँ भनेको थिएँ है।
तर गर्नुभयो।
मलाई डिओपीले भन्यो कि तिमी निजे एक्टिङ पारा।
तर तपाईँ एक्टिङ गर्ने, तर एक्टिङ गर्नेसँग तपाईँ बिहे चाहिँ गर्नुहुन्न।
हजुर,
तपाईँले यो उसमा एल्बममा काम गर्नुभयो, एक्टिङ गर्नुभयो, कसैले भएन तपाईँलाई रिक्वेस्ट गरेपछि भोलिको दिन एक्टर एउटा आयो भने तपाईँ रिजेक्ट गरिदिनुहुन्छ।
एक्टरसँग चाहिँ बिहा गर्दिनँ त्यो भनेको, तर मैले त एक्टिङ त अरूको प्रोजेक्टमा गरेको छैन नि दादा, आफ्नै प्रोजेक्टमा गरेको छु।
वरुण धवन आयो भने?
अब यस्तो नि अरूको प्रोजेक्टमा गर्ने, फिल्म गर्ने त्यस्तो चाहिँ मैले एक्सेप्ट गर्दैन आफ्नो हस्बेन्डको रूपमा चाहिँ।
ओके, बुझेँ मैले।
यसै कोही त्यो काम पनि खराब चाहिँ होइन, मैले यो भनेको छैन।
तपाईँलाई सबैभन्दा राम्रो लाग्ने काम के हो?
राम्रो लाग्ने काम मतलब
के गरेर राम्रो लाग्छ?
मलाई चाहिँ यस्तो मतलब धेरै नबोल्ने, अलिकति गम्भीर टाइपले बस्ने, अनि
होइन, तपाईँलाई राम्रो लाग्ने भनेको तपाईँलाई के गर्दा राम्रो? तपाईँको मतलब तपाईँलाई कसैलाई पढेर मनपर्छ, कसैलाई गाएर कुदेर, कसैलाई बोलेको बोलै गर्न मन, तपाईँलाई के मनपर्छ?
फर्स्ट अफ अल त गीत गाएर मनपर्छ, अनि सेकेन्ड चाहिँ मेडिटेसन, भगवान्को आराधना, अनि सबलाई
ओके, के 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 गर्दा रिस उठ्छ तपाईँलाई? एकदम फट्टै रिस उठ्छ नि मान्छेलाई, मलाई त साङ्घातिक कस्तो कस्तो रिस उठ्छ कोही कोही बेला।
रिस त त्यस्तो उठ्दैन, तर नचाहिँदो कसैले बोल्यो भने खराब शब्द मैले सुन्न सक्दैन। जस्तो कि जुन जुन नराम्रो नराम्रो शब्दहरू हुन्छ नि, त्यो चिज चाहिँ मैले एक्सेप्ट गर्दिनँ, अब त्यस्तै खालको।
अश्लील शब्दहरू भन्यो भने। Okay okay.
हजुर।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो सुष्मिता शर्मा र उहाँको हामीहरूले व्यक्तिगत जीवनका पनि केही कुराहरू जान्ने प्रयास गऱ्यौँ र साङ्गीतिक क्षेत्रमा उहाँ काम गरिराख्नु भएको छ र आउने दिनमा धेरै गीतका कोसेलीहरू दर्शकहरूको लागि उहाँले उपहार स्वरूप आफूहरूलाई अघि बढाउनुहुन्छ र उहाँलाई आशीर्वाद गरिदिनु होला। भोलिको दिनमा सुष्मिता शर्मालाई काहीँ कार्यक्रमको लागि, साङ्गीतिक कार्यक्रमको लागि कसैले सम्पर्क गर्नु पर्यो भने तपाईँलाई कसरी सम्पर्क गर्नुहुन्छ?
नेपाल मेरो इन्स्टामा पनि नम्बर दिएको छ, फेसबुकमा पनि कन्ट्याक्ट नम्बर सुष्मिता शर्मै छ।
इन्स्टामा नाम के छ? नभए अचेल त नाम सुष्मिता हुन्छ, भरे पापा की परी ह्यासट्याग एन्जेल किबा किबी खोजेर मान्छे भेट्दैन।
त्यस्तो त छैन, तर इन्स्टामा चाहिँ डाइरेक्ट नम्बर छ मेरो, कन्ट्याक्ट नम्बर दिएको छ, इन्स्टाबाट लिँदा नि हुन्छ।
र इन्स्टाग्राममा सुष्मिता शर्मालाई तपाईँहरूले पाउनुहुनेछ र फेसबुकमा पनि उहाँले आफ्नो बायोमा सायद दिनुभएको छ। धन्यवाद छ एजी वेब टिभीमा समय दिनुभयो। केही भन्न चाहनुहुन्छ भने भन्नु।
हजुरलाई नि thank you यति मलाई बोलाइदिनु भएकोमा, इन्टरभ्यू लिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। र शब्द र कथा पोडकास्टको आजको अतिथि हुनुहुन्छ सुष्मिता शर्मा, लोकप्रिय गायिका। उहाँसँग हामीहरूले धेरै कुराहरू जान्ने पनि प्रयास गऱ्यौँ, धेरै कुराहरू डिस्कस गऱ्यौँ र हेरिराख्नुहोला एजी वेब टिभी र हाम्रो पोडकास्टलाई पनि माया गरिराख्नुहोला। धन्यवाद।